बादलमाथि बाटो काट्दै पुगे सहर अन्जान पाटी। मनभित्र सपनाका अनेक धारा, तर परिवारको खुसी नै मेरो सहारा। त्यसैले त छोडे गाउँको बाटो, आए परदेश छोडे माटो। हेलो हेलो साथीहरू, आजको भ्लग चाहिँ मध्यरातबाट सुरु गर्दैछु। यति बेला रातिको 1 बजेर कति, यति बेला 1 बजेर 7 मिनट गइसकेछ रातिको। 16 लाखे निन्द्रा पुर्याएर उठ्यो भाइ। 10,000 घाटा लागिसक्यो, काम गएन आज। अनि यति बेला रामेन खान मन लाग्यो। वास्तवमा काम सकेर आएको लगभग डेढ दुई घन्टा भयो, एकछिन बसियो। अनि अब 1 बजे राति कोम्बिनी जाँदैछु। रामेन अथवा बेस्ट चाउमिन छ भने बेस्ट चाउमिन खान्छु। सुरु गरेँ है। अब खास भन्ने हो भने अब आजै भन्नु पर्यो है, 1 बजे भए पनि आज बिदा छ। 16 लाखे निन्द्रा पुऱ्याएर उठ्यो भाइ। के छ, ठिक छ नि?
ठिक छ।
10,000 घाटा लाग्यो नि। अलार्मले नि उठेनौ?
उठेन दाजु यार, के गर्नु।
अनि अब 1 बजे त
फेरि सुत्ने।
खाने हो रामेन?
रामेन चाहिँ नखाने।
म लिन गएँ ल। 7-Elevenबाट दुईजनालाई रामेन किनेर निस्किए बाहिर। ल, 7-Eleven हाम्रो होस्टेलभन्दा 10-15 सेकेन्ड मात्र टाढा, 20 सेकेन्डमा भनौँ न आइपुगिन्छ। ल खानै पर्यो हौ, जाडो छ। यो रामेन नखाएको धेरै भइसक्यो, अरू थुप्रै ट्राई गरियो, यो पनि एउटा बेस्ट अन्तर्गत पर्छ। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, सधैँ सधैँ तिमी मेरी। यही होला हाम्रो होस्टेल। माया भनी आउनु आउनु यति चोखो। आइपुगे रुम रामेन लिएर। ल ओनेगाइसिमास एउटा। नखाने हो नि त तिमी अहिले?
अँ, नखाने त राख्दैन।
हो, यहीँ राख्दिनँ, बिहान आएर उडाइदिएला नि फेरि। भोकै आयो हुन्छ केटाहरू, अनि रामेन देखेपछि त खुसी भइहाल्छ नि। यसमा राखेर भिडियो बनाउँछु म कहिलेकाहीँ। आज डिसेम्बर 26 हो, बिहिबारको दिन। अनि म निस्केँ बाहिर। म योदोबासीसम्म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। त्यहाँ मेरो साइकल छ, एक दुई दिन अगाडि छुटेको थियो, त्यही लिनलाई जाँदैछु। पन्जा छ हातमा। यता के हो, रोड बन्दै रहेछ सानो। अब निस्के, यताबाट गइयो भने 20 मिनटभित्रमा हिँडेर पुगिन्छ। अनि के सन्चै हुनुहुन्छ तपाईँहरू? सब्सक्राइब गर्न नबिर्सिनु होला। पछिल्लो पटक जापानमा चाहिँ विद्यार्थी भिजामा आएका मानिसहरूको भिजामा समस्या आएको खबरहरू सार्वजनिक भइरहेका छन्। कसैले ओभरटाइम काम गरेर 28 घन्टाभन्दा बढी काम गरेर र कसैलाई चाहिँ हिरागाना काताकाना अर्थात् क ख ग घ पढ्न नआएर, जे होस् जान्ने नभएर अथवा पढाइमा चाहिँ लोभ भएर उनीहरूलाई घर पठाएको भन्ने खबरहरू छ। पढ्नु पर्यो र जापान सरकारले तोकेभन्दा बढी चाहिँ काम गर्नु भएन, हप्तामा 28 घन्टा बढी काम गर्नु भएन। यहाँ राई लेखेको छ, राई कोलोनी जस्तो। अनि अरू चाहिँ जस्तो यहाँ आएर पोर्न मुभीहरूमा काम गर्दा पनि भिजा रद्द हुने रहेछ। त्यसपछि मसाज सेन्टरहरूमा काम गर्दा पनि भिजा रद्द हुने रहेछ। एकदमै इम्पोर्टेन्ट है यो चाहिँ। ल है, अब लागौँ। चिसो छ, यस्तो दामी घाम लागेको छ। वाह, यो चाहिँ दोकोमो बिल्डिङ, सेन्दाईको धरहरा। Let me capture. ल अग्लो छ यो, टाढा टाढाबाट पनि देखिन्छ हौ। मैले सधैँ भन्छु है, वाक्कै लागिसक्यो होला। यो बाटोमा पछि अब हिउँ परिसकेपछि घुँडा घुँडासम्म अथवा टोटोसम्म चाहिँ हिउँ आउँछ अरे। त्यो बेला चाहिँ साइकलै हाँक्न सकिँदैन अरे क्या। खासमा हिउँ हिउँ भनिन्थ्यो यार, हिउँ हिउँ भनिन्थ्यो। अस्ति काम बाहिर वेयर हाउस बाहिर हिउँ परेपछि यस्तो चिसो भएन, हात कठाङ्ग्रिएर कामै गर्न गाह्रो भयो। जे कुरा पनि एक्सेसिभ भयो भने चाहिँ त्यसले समस्या निम्त्याउने रहेछ, होइन त? अनि हिजो राति रामेन खाएपछि अघि भर्खर उठेको, आधी घन्टा अगाडि उठेर अनि नुहाएर साइकल लिन जाँदै हो म। आज छुट्टी थियो, जस रेस्ट मजाले गर्न पाइयो। बादलमाथि बाटो काट्दै पुगे सहर अन्जान पाटी, मनभित्र सपनाका अनेक धारा, तर परिवारको खुसी नै मेरो सहारा। त्यसैले त छोडे गाउँको बाटो, आए परदेश छोडे माटो। यो चाहिँ मैले केही दिन अगाडि लेखेको एउटा सानो कविता जस्तो अथवा के भन्ने त्यसलाई थियो। यो एरियातिर हिँडिरहँदाखेरि, डुलिरहँदा, साइकलमा हिँडिरहँदा चाहिँ मलाई त्यस्तै फिल हुन्छ। र मलाई लाग्छ विदेश आउनुभएका सबैलाई त्यस्तै हुन्छ, त्यस्तै फिलिङ्सहरू आउँछ होला। अनि फिलिङ्सहरू लेख्ने कुरा नै साहित्य होला। हाम्रो गएको पढ्नेहरूलाई यो बाटो चाहिँ खुब आनन्द हुन्छ। यहाँसम्म आउँदाखेरि पाइडल चलाएर आउनुपर्छ साइकलमा, अनि यहाँ आइपुगेपछि एकछिन भए पनि ओह्रालो राहत मिल्छ, मलाई पनि राहत मिल्छ, त्यही भएर देखाएको। नाइस, यो ओह्रालो सानो ओह्रालो छ तर मजा छ। कतिपयले त हात छोडेर पनि साइकल हाँकिरहेको हुन्छ, अनि उताबाट आउनेहरू चाहिँ पुरै पेल्दै आउनुपर्छ 2 मिनट जति। ल यही थियो। अब यहाँबाट आइपुग्छ योदोबासी, अनि त्यसपछि पार्किङबाट साइकल ल्याउँछु, फर्किन्छु। पछाडि ब्याकग्राउन्डमा केटाकेटीहरू खेल्दैछन्। हाम्रो पालामा पनि थियो यस्तो चिप्लेटी र यो पिङ जस्तो। पहिला भ्रिकुटी बोर्डिङ पढ्दाखेरि खेलिन्थ्यो, तर मलाई चाहिँ चिप्लेटी र यो क्याटाङकुटुङ यस्तो स्किपिङभन्दा फुटबलै खेल्न मजा लाग्थ्यो, रनिङ सनिङ गर्ने। अझ भनौँ हामीलाई 2-4 क्लास माथिको दाईहरूले त किक हानाहान खेलाउने। एकचोटि मैले किक हानेर प्रिन्सिपल सरको भतिजको यस्तो यहाँ एक किक हानिदिएको, यत्रो फुलाइदिएको थिएँ। तर त्यो मेरो गल्ती थिएन, हामीलाई जसले फाइट भिडायो उनीहरूको गल्ती हो नि, तर उपचार चाहिँ हामीले गर्नु परेको थियो जस्तो लाग्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन यार, फाइट खेलाउने काम गर्नु हुँदैन। ल अब 3 मिनटभित्र पुग्छु योदोबासी। नेपालबाट ल्याएको लिप बाम दुईवटा ल्याएको थिएँ, 8 महिनामा यो दुईवटाले अझै नि काम गरिरहेछ। जाडो महिनामा ओठ फुटेर हैरान, यस्तै गर्दा जे होस् निको हुँदैछ। ल यो लिप बामले राम्रो काम गरिरहेछ। आइपुग्यो यतातिर, चिन्छ यो स्कुल हिँड्ने मान्छेहरूले, यो एरियामा बसेर बर्गर सर्गर खान्छ। योदोबासी आइपुगेँ, अनि यो जुन देखिरहेछ टावर जस्तो, त्यही तल छ हाम्रो स्कुल। हैट, धेरै पछि स्कुल आए जस्तो फिल भइरहेछ। स्कुलको बाटो हिँड्दा स्कुलै आए जस्तो फिल हुन्छ, कामको बाटो आउँदा कामै गए जस्तो फिल हुन्छ मलाई चाहिँ। यहाँहरूलाई कस्तो हुन्छ हौ, कमेन्ट बिलो है। म साइकल लिन आएको थिएँ योदोबासी, यता हेर त टाइगर पनि भेट भयो, सरोज भाइ पनि भेट भयो। सरोजको स्पोन्सर होइन या? हो, सरोजको स्पोन्सरमा रामेन। ल ल खिच।
जापानमा चाहिँ चिसो बढेसँगै यतिखेर चाहिँ हामी चिसोमै निस्किसक्यौँ होइन। अब के गर्नु, अब विद्यार्थी भएपछि जस्तो सुकै चिसो गर्मी जे भए पनि खेप्नु पऱ्यो, खानै पऱ्यो होइन।
चिसोमा रामेन खान जे होस्।
अब भोक पनि लागेको छ। अब दाइ भाइको टक्क भेट पनि हो। सरोजको स्पोन्सरमा हामी अब रामेन खाँदैछु होइन। के छ?
ठिक छ, ठिक छ, खाउँ ल, चियर्स। रेडी भयो त?
यस्तै हो, जापानमा रामेन खाएर बाँचेको मान्छे भनेको हामी हो। अस्ति दाइले बनाउनु भएको थियो भ्लग चाहिँ, रामेन खाएर बाँचेको हामी मानिसहरू हामी हो।
मानिसहरू के अब जुस किन्ने भने होइन? ल जुस कसरी किन्ने अब भाइले देखाउँछ त्यहाँ।
जुस त किन्ने हो, पैसै छैन,
पैसा खल्तीबाट निकाल।
खल्तीमा पैसै छैन।
ल अब रामेन पनि खाइयो, फर्किन्छौँ हामी। ल आफ्टर लङ टाइम आफ्नो साइकलसँग भेट गर्ने मौका पाइयो। टाइगरले के निकालेको अरे?
आफ्नो क्रस फायर पनि निकालियो। चिसो छ, यतिको पन्जा त लाउनै पर्यो। यो चाहिँ 1900को पन्जा हो क्या,
हो आज उ गर्ने साटेर लाउँ त,
1900को हो भने मेरो।
यो लाउन। यो त फेरि -16 डिग्री है फेरि। यो चाहिँ 1900को, यो पनि -16 डिग्री जस्तो छ।
अलि स्टाइलिस खालको हो कि।
कहाँ गयो सरोज? जाने हो?
तर दाइको दामी छ यार, यो
-16।
दामी छ। नेपालमा त यतिको एक जकेट आउँथ्यो होला हौ।
पसिना आउँछ पसिना यो लगायो भने। ल let's go
यसो बनाउनु, यो हो जापानको जिन्दगी। यो भएन भने केही पनि गर्न सकिन्न, काम जान सकिन्न, आउन सकिन्न, गएको जान सकिन्न।
है।
त्यही भएर एकदम सुरक्षा तरिकाले चलाउने। टायर फुट्यो भने 5000, केटाहरूको फुट्यो भने फुट्न थाल्यो 5000, ब्रेक चुट्यो भने 5000 रे।
केटाहरूको फुटिसकेछ त, याम्फूको फुट्यो, हाम्रो धानुक भाइको फुट्यो है।
अनि चलाउनु परेन, पैसाको लोभ गर्नु परेन। 17 लाख ऋण, 17 लाख ऋण छ, पैसा बचाउनु पऱ्यो न, लोभ गर्नु पऱ्यो।
महँगो सम्पत्ति। ल मेरो नि क्रस फायर छ है।